तपाईहरुलाई स्वागत छ नेपालमा।
हजुर, धन्यवाद।
धन्यवाद सर।
अब योभन्दा अगाडि पनि हामीले तपाईहरुसँग सम्बन्धित एउटा भिडियो हाम्रो नेपालचित्र.कममा राखेका थियौँ। खासमा चाहिँ के कसरी घटना घट्यो भन्ने बारेमा चाहिँ सुनबहादुर विकको छोरा उहाँले चाहिँ हामीलाई बताउनु भएको थियो। तपाईहरु पनि बताइदिनु न छोटकरीमा खास के भएको थियो त्यो दिनमा भन्ने कुरा चाहिँ।
खास गरी त्यो दिन के भएको थियो भने विशेष घटना जुन मान्छे थियो त्यो मर्ने मान्छे होइन, मर्ने मान्छे थियो, उसले इलिगल भनेर नेपालीहरूलाई सदाउँथ्यो, काम लगाउँथ्यो। 3-4 महिना काम गर्यो, काम गरायो, अनि पैसा दिन मान्थेन। एक दिनको कुरा हो, उसले सोचे कि मलाई तलब दिनु पर्दैन, मलाई सिर्फ 500 रुपियाँ दिए हुन्छ, म साइड लाग्छु भन्यो उसले। तर उसले के भन्यो, मसँग अहिले 500 छैन, यदि मान्छेस् भने 50 रुपियाँ लिएर जा, होइन भने तँलाई म पुलिसलाई खबर गर्छु, पुलिस बोलाउँछु भन्यो। त्यो मान्छे इलिगल थियो, उसको पासपोर्ट थिएन।
अनि त्यही मान्छेले आक्रमण गरे।
अनि त्यसपछि अनि यदि म इलिगल हुँ, म त्यसै पनि पुलिसले हाने खान्छ भने म तँलाई आक्रमण नै गर्छु भनेर उसले मोटरसाइकल हेलमेट थियो, हेलमेटले हान्न सुरु गर्यो।
तपाईहरुलाई जब समातेर हिरासतमा लगियो नि, त्यतिखेर चाहिँ तपाईहरु के गर्दै हुनुहुन्थ्यो, कसरी समात्यो त्यो बताइदिनुहोस्।
हामी ड्युटीमा थियौँ, ड्युटीबाटै त्यही हो, अब ड्युटीमा आयो होइन, मतलब त्यो मान्छे अब फाइटिङ भएको दिन सेप्टेम्बर 1 हो होइन, सेप्टेम्बर 2 चाहिँ 2सम्म पनि त्यो मान्छे नदेखिँदाखेरि अब कम्पनीले खोजी गर्यो होइन। मैले नि फोर्स गरेँ खोज्नको लागि म्यानेजरलाई। फोर्स गर्दाखेरि चाहिँ म्यानेजर 3 बजीतिर आएर खोजी गर्दा त्यो ग्राउन्ड फ्लोरमा एउटा टोयलेट थियो है, त्यहाँबाट चाहिँ वाट्सएपमा मोबाइलको नोटिफिकेसन आयो अनि अन्दाज त्यहीँ छ भनेर अनि म्यानेजरलाई इन्फर्म गर्दाखेरि म्यानेजर 3 बजे आएर उसले ढोका फोर्न खोज्यो, ढोका फुटाउन खोज्दाखेरि सकेन है। नसकेपछि अनि त्यसपछि पुलिस बुम्बाहरू एम्बुलेन्सहरू सबै बोलाएर त्यसपछि पुलिसले खोलेको ढोका खोल्दाखेरि अलरेडी डेथ भइसकेको थियो।
तपाईहरु हिरासतमा पुगिसकेपछि अनि घर परिवारलाई जानकारी चाहिँ कसरी गराउनु भयो? के तपाईको अन्य साथीहरूले गराइदियो?
होइन, म त्यहाँबाट केस लेख्न गएको थिएँ होइन, निवेदन लेख्नलाई। अनि सायद बङ्गालीले भने, मैले बङ्गाली भाइ मेरो छोराको नम्बर डायल गर, एकचोटि म कल गर्छु भनेर। सायद उसले भन्यो अथवा कसले भन्यो, अरू साथीले थाहा थिएन, अरू साथी
हिरासतमा पुगिसकेपछि तपाईहरुले नेपालका आफ्ना आफन्त घर परिवारसँग कुराकानी गर्न पाउनु भएन?
मैले त इन्फर्म गरेको थिइनँ कसैलाई।
पाएन।
एरेस्ट गरेको दिन मैले नर्मल्ली पुलिस स्टेसनबाटै च्याट गरेको थियो मेरो वाइफसँग होइन। च्याट गर्दाखेरि तर मैले भन्न चाहिँ भनेको थिइनँ म यसरी यसरी पुलिस, अब कसरी भन्ने म पुलिस स्टेसनमा छु, लकअपमा छु भनेर कसरी भन्ने, किनभने अनुसन्धानको लागि भनेको थियो होइन।
किन भन्ने आँट आएन?
मैले सोचेँ नर्मल्ली अनुसन्धान गर्छ, किनभने हामी त निर्दोष थियौँ नि त, त्यसले गर्दाखेरि नर्मल अनुसन्धान गर्छ छोडिदिन्छ भन्ने फिल थियो, त्यही भएर मैले भनिनँ।
हुन्छ दर्शकवृन्द,
तर झगडा भएर छुट्याउन गएको चाहिँ थाहा थियो उसलाई, भनेको थियो मैले अघिल्लै दिन सेप्टेम्बर 1मै भनेको थियो।
हजुरहरूलाई जानकारी दिउँ, हामीले यसभन्दा अगाडि राखेको भिडियोमा जुन टङ्कप्रसाद गौतम भन्ने नाम थियो त्यो चाहिँ उहाँको नाम हो। उहाँ झापाको स्थानीय बासिन्दा हुनुहुन्छ र उहाँको श्रीमती चाहिँ यता हुनुहुन्छ। तपाईँले कसरी थाहा पाउनुभयो म्याडम, तपाईँको श्रीमान निर्दोष हुँदा हुँदै पनि हिरासतमा हुनुहुन्छ भन्ने कुरा चाहिँ?
हजुर, हाम्रो चाहिँ माइत गाउँको एउटा भाइ थियो। भाइलाई हामीले उहाँको नम्बर पनि थिएन, उहाँसँग कता कताबाट खोजेर बुवालाई, माइतको बुवालाई भनेर बुवाले नै गएर उहाँले पनि फोन उठाउन धेरै मान्नु भएन। फेरि यता फेसबुकमा पनि एड गर्दा पनि एउटा एड गर्नु सक्नु भएन, उहाँले गर्नु भएन। अनि र पनि उहाँको श्रीमतीसँग गएर बुवाले, माइतको बुवाले गएर भन्नुभयो, एकपल्ट के हो घटना, के भएको छ, यसरी ज्वाइँ यस्तो हुनुभएको छ अरे, फोन गरेको छैन अरे, छोरीले यसो भनी भन्दाखेरि नि उहाँले चाहिँ फोनै नउठाउनु भएन। अनि बल्ल बल्ल उठाउनु भयो र बुवाले गर्दा उठाउनु भएन अरे। अनि उहाँले गर्दा अनि उहाँलाई नै गर्न लगाउनु भयो। अनि उहाँले गर्दाखेरि चाहिँ अनि यस्तो यस्तो हो, तपाईँले बताइदिनुहोस्, किन नढाँट्नु भएको, यहाँबाट आउनुभएको छ, उहाँको ससुरा आउनुभएको छ, के भएको छ भनिदिनु भनेर उहाँले भन्नुभएछ र अनि उहाँले यस्तो यस्तो हो, दिदीलाई चाहिँ नसुनाउनु, यस्तो भएको यस्तो र यस्तो लगेको छ पक्रेर, उहाँलाई तर केही हुँदैन भनेर खालको कुरा गर्नुभएछ र मेरो माइतको बुवाले 3 दिन पछाडि मैले थाहा पाएको, त्यसरी चाहिँ मैले थाहा पाएको। अनि त्यस पछाडि चाहिँ उहाँबाट अरू अरूबाट कन्ट्याक्ट, अब उहाँहरूसँग एउटै साथी ड्युटी गर्ने, डे नाइट ड्युटी गर्ने भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले उहाँबाट उहाँको पनि त्यही भाइसँग नम्बर पाएर उहाँसँग मैले कुरा गरिराखेँ। त्यो तीर्थ भाइ भन्नेसँग म कुरा गरिराखेँ उहीसँग। त्यसरी मैले स्पष्ट अनि त्यहाँबाट थाहा पाएँ यस्तो भएको रहेछ भनेर थाहा पाएँ मैले।
त्यो भाइ पनि उतै मेरैतिरको हो, दामुनाको हो होइन, सँगै ड्युटी गर्थ्यौँ।
अनि।
हुन्छ, उहाँ चाहिँ सुनबहादुर विश्वकर्मा हुनुहुन्छ, पर्साकोट ठोरी गाउँपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँको श्रीमती पनि आउनुभएको छ उहाँहरूलाई लिन। तपाईँ चाहिँ कहिले आइपुग्नु भयो काठमाडौँ?
म आज आएको सर, म आज आइपुगेँ काठमाडौँ।
उहाँहरू नेपाल आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि लिन आउनुभयो?
हजुर।
विदेश जाने बेला पुर्याउनु पनि आउनुभएको थियो?
आइनँ सर, म आइनँ, म आउन सकिनँ, उहाँहरू मात्र आउनुभयो। यहाँ बाबुहरू थियो, बाबुहरूले ल्याइदिनु भएको थियो यता, म चाहिँ आइनँ यहाँ।
अहिले लिनको लागि चाहिँ खुसी भएर पनि आउँदैछु।
यो चाडबाडको बेलामा आफ्नो मान्छे विदेशमा हुनुहुन्थ्यो, त्यसमाथि हिरासतमा हुनुहुन्थ्यो होइन, कसरी थाहा पाउनुभयो तपाईँले? तपाईँको परिवारमा के बितेको थियो यो घटना घटिसकेपछि भनिदिनुहोस् त।
मैले अब उहाँको यस्तो घटना भएपछि, घटना हुनुभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो, त्यो झगडा भएको दिन भन्नुभएको थियो, यस्तो झगडा भएको थियो यहाँ, हामीले यसरी छुट्यायौँ भनेर भन्नुभएको थियो। हेलमेटै हेलमेटले एकजना गार्डले हान्यो भनेर भन्नुभएको थियो। अनि त्यो भनिसकेपछि अब केही भएन भनेको, केही नै भएन, छुट्यायौँ हामीले भन्नुभयो। अनि त्यति भनिसकेपछि हामीले त्यति केयर पनि गरेनौँ, उहाँले पनि केयर गर्नु भएन। अनि भोलिपल्ट चाहिँ यस्तो भएछ, दिनमा 4-5 चोटि फोन गर्ने मान्छे फोनै नगर्दाखेरि अनलाइनमा नदेखेको कारणले अनि त्यही डर लागेर मैले बाबुलाई भनेँ। अनि बाबुले न्युजहरू हेरेर अनि थाहा पाएछ। त्यति सर।
त्यसपछि जुन घटना तपाईँले थाहा पाउनुभयो अनि त्यसपछि सम्पर्क भयो कि भएन उहाँसँग?
भएन सर,
भित्र बसिसकेपछि त्यो
हिजो मात्रै
भएन सर, हिजो
परिवारसँग सम्पर्क गर्ने सम्भावना
सम्पर्क भयो,
मात्र भयो
पाउनुहुन्छ?
हिजो हामी लकअपबाट छुटिसकेपछि सम्पर्क भएको हो।
सर, हिजो मात्र भयो सर।
के गर्दा रहेछन् त्यहाँभित्र तपाईँहरूलाई? त्यस्तो यातना अथवा तैँले नै गरेको होस् भनेर त्यो जबरजस्ती स्वीकार गर्न
दिँदैन।
दिएन
त्यहाँ
लगाउने त्यस्तो थियो
सर,
कस्तो हुन्छ भने यस्तो उहाँको मर्डर केसलाई पनि मलेसियाको दफा 302 नै भन्छ होइन, दफा 302 नै भन्छ। त्यो केसमा गइसकेको मान्छेलाई त्यसरी टर्चर दिने काम गर्दैन,
तपाईँहरूलाई? त्यस्तो कुनै टर्चर
गरेन।
गरेन सर।
तर त्यहाँ लकअपमा अवस्था चाहिँ एकदम नाजुकै छ। मच्छरहरूले टोक्ने, पानी नदिने होइन, खानाहरू पनि एकदम जिउँदो राख्ने हिसाबले त्यो तरिकाले दिने, एकदम अवस्था नाजुकै छ लकअपमा चाहिँ। यहाँको लकअप भनेको यहाँ नेपालमा हिरासत भन्छ नि, त्यस्तै नै हो। तर अब यहाँको हिरासतमा कस्तो हुन्छ, म त लाइफमा फर्स्ट टाइम हो होइन, यो उमेर भयो फर्स्टचोटि हो, त्यही पनि विदेशमा लकअपमा परेको होइन। अब यहाँ पनि परेको थिएन अहिलेसम्म होइन, थाहा भएन, फर्स्टचोटि वहीँ भोगेको हो।
ठिक छ, अब पर्न नि नपरोस् होइन।
पर्नु पनि नपरोस् त्यही।
खासमा नेपालमा हिरासतमा पर्नु आफैमा दुर्भाग्यपूर्ण हुन्छ, त्यसमाथि अर्काको देशमा विदेशमा काम गर्न गएको व्यक्ति होइन हिरासतमा पर्नुभयो।
धेरै डिफरेन्ट, धेरै फरक खान्छ सर।
के खेलेको थियो मनमा? हिरासत मुक्त भइएला, घर जान पाइएला भन्ने थियो कि थिएन?
थियो सर, हाम्रो त्यति दोषी थिएन होइन, पुरो निर्दोषी थियो हामी।
निर्दोषी हुनुहुन्छ।
हामीलाई लगेर डक्टर कहाँ लगेर ब्लड डिएमबी चेक गर्यो, एक्सरे गर्यो, फिङ्गर प्रिन्ट गर्यो, यो आइब्रो सबै गर्यो। त्यो भएर त्यो रिपोर्ट राम्रो भएको हुनाले होइन, तिनीहरूले त्यति पुलिसहरूले पनि त्यति केयर गरेन। भए पनि बेला बेलामा हामीलाई साउले चाहेको भए त हामीलाई पहिल्यै छोड्न सक्थ्यो कि, साउले कम्पनीले केयर नगरेको, नभए त एक हप्तामा हामी छुट्टिन्थ्यौँ।
त्यस्तो हामीलाई अलिकति कम्पनीले सुरुमा चाहिँ कम्पनीले केयर नगरेर र एम्बासीले थाहा नपाएर पनि हो, नत्र हामी किनभने इनोसेन्ट थियौँ होइन, हामी पहिले नै रिलिज हुने थियौँ। त्यत्रो 19 दिन हामी लकअपमा बस्नुपर्ने पनि थिएन। एम्बासीले पनि थाहा पाएन, नेपाल एम्बासीले होइन। अब उता कम्पनीले इन्फर्म गर्दैन, कम्पनीले पनि अब खासै कम्पनीको बिग बसले चासो दिएन।
नेपालतर्फबाट पनि पहल त भइराखेको थियो, हामी स्वयंले पनि भिडियो बनाएका थियौँ होइन।
हजुर सर, हजुर हजुर सर, थियो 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 थियो।
खास के चाहिँ कारणले गर्दाखेरि कुन प्रोसेस कुन प्रक्रियाबाट तपाईँहरू छुटेर आउनुभयो त्यो बताइदिनुहोस् न।
खास हामी छुट्नु कारण भनौँ होइन, एउटा भाग्य चान्स कुरा पनि हो। अल नेपाली सम्पूर्णहरूको भेट्नु भनेको एउटा हाम्रो ठुलो भाग्यशाली हो होइन। हजुरहरूले पनि प्रयास गर्दै हुनुहुन्थ्यो, धेरै मिडियाहरू छाप्नुभयो होइन। त्यसपछि नि हाम्रो सम्पूर्ण नेपाली एम्बेसी मलेसिया बस्ने उहाँहरूको पनि एउटा सहयोगता हो।
खासमा नेपाल एम्बासीले भनेअनुसार चाहिँ सुनबहादुरको छोराले इन्फर्म गरेकै भरमा थाहा भएको रहेछ, किनभने कम्पनीले पनि इन्फर्म गरेको होइन।
त्यो मात्र त्यो मात्र नभएर तपाईँको हाम्रो
यो भाइको नाम के अरे, रुद्र, रुद्र भाइले नै इन्फर्म गरेको कारणले गर्दा एम्बासीले थाहा पाएर त्यहाँबाट अनि एम्बासीले एक्सन लिएको हो।
रुद्र मेरो छोराले ठुलो बोससँग धेरैचोटि कुरा नि गर्यो, धेरै पहल पनि गर्यो। बोसले पनि भन्थ्यो तेरो छोराले धेरै कल गरिरहेछ, तेरो छोरासँग कुरा गर। नेपाली एम्बेसीले भन्थ्यो होइन सर म पछि म छुटिहालेँ, पछि कुरा गर्छु।
कम्पनीको म्यानेजर पनि हामीसँगै लकअपमा थियो एक दिन, किनभने ऊ एक दिनमा उसको लोयर राख्यो, ऊ छुट्यो गयो होइन।
एक दिन सँगै थियो, जुन हाम्रो छुटाउने मान्छे हामीसँग
त्यसपछि हामीलाई भेट्न पनि त्यहीँको
त्यो त्यहीँको स्थानीय भयो नि।
त्यहीँको हामी त्यहीँको चाइनिज
लोकल हो, चाइनिज हो।
तपाईँहरू त्यहाँबाट हिरासत मुक्त भइसकेपछि सिधै नेपाल आउनुभयो?
होइन सर। हामी मुक्त भएपछि पहिलाको उहाँ
त्यसपछि होल्डे एकदम लङ प्रोसिजर छ यो है, धेरै लामो छ कहानी। तपाईँको कोर्टमा लग्यो हामीलाई त्यो दिन पनि, अघिल्लो दिन आएर भन्यो होइन, अघिल्लो दिन आएर भन्यो पुलिस अफिसरले जसले हाम्रो केस हेरिरहेको थियो त्यसले भन्यो तिमीहरूलाई भोलि मकामा लाँदैछ, मकामा भनेको कोर्ट हो, उहाँको कोर्ट लाँदैछ, त्यही भएर नेपाल एम्बासीलाई पनि इन्फर्म गरिसकेको छ, तेरो कम्पनीको बिग बोसलाई पनि इन्फर्म गरिसकेको छ, भोलि कोर्ट जान रेडी हो भनेर।
तिनचोटि लग्यो कोर्टमा,
हामीले हुन्छ किनभने अब एम्बासीलाई इन्फर्म गरिसकेको छ भनेपछि म पनि जे होस् हामी होप भइसकेको थियौँ। मैले सुनबहादुरसँग कुरा पनि गरिसकेको थिएँ, सायद हामी पोसिबल भोलि छुट्छौँ भनेर हाम्रो कुरा पनि भइसकेको थियो, लकअपभित्रै मेरो कुरा भइसकेको थियो उसको र मेरो है।
तपाईँहरूलाई सँगै राखेको थियो?
सँगै थियो सर, हामी एउटै सँगै खाने सँगै बस्ने,
हामी सँगै थियौँ, सँगै एउटै लकअपमा हो बस्ने।
एउटै कोठामा हामी।
कति वर्ष लगभग तपाईँहरू त फर्किने बेला पनि भएको थियो होइन?
हामी लगभग यहाँ नेपालबाट मलेसिया इन्ट्री भएदेखि नै हामी सँगै नै छौँ।
यो अक्टोबर 26 तारिकको स्टार्ट भिसा हाम्रो,
ड्युटी गर्ने, खाने, बस्ने, सुत्ने सबै सँगै एउटै हो, एउटै।
एक महिना बाँकी छ भनौँ न हाम्रो भिसा लास्ट एक महिना बाँकी हो अक्टोबर 26।
जस्तो सुनबहादुरजी, अब तपाईँ फेरि फर्किन तालले आउनु भएको हो कि अब नफर्किन तालले आउनु?
होइन सर, अब नफर्किने सर, म मात्र नभएर यो भन्न चाहन्छु अल नेपाली मलेसिया भन्ने ठाउँमा फर्केर पनि नजाओस्।
हजुर चाहिँ
म पनि त्यही चाहन्छु। सायद हामी जस्तो युवा नेपालीहरू कोही पनि विदेश नजाओस् नि भन्ने चाहन्छु पोसिबल चाहिँ।
गए तापनि बसेर बाध्यताले जानुभयो भने पनि सुरक्षा भएर बस्नु होला।
अब किनभने मान्छे सबै बाध्यताले हुन्छ जाने होइन, रहरले त कोही पनि जाँदैन होइन। र पनि पोसिबल त्यसमा पनि स्पेसली विशेष गरेर मलेसिया चाहिँ है कोही पनि नगए हुन्छ। किनभने लकअपमा हामीले धेरै नेपालीहरू पनि भेट्यौँ, अरू फोरेनर अरू विदेशीहरू पनि भेट्यौँ होइन। बिना रिजन बिना कारण पुलिसले उठाएर ल्याएर लकअपमा राखेको छ होइन।
दुःख दिने है।
1 महिना 2 महिना भइसक्यो छोड्दैन, त्यस्तो छ।
तपाईँलाई नि दसैँ पनि आउँदै थियो, चाडपर्व आउँदै थियो, श्रीमान उता हिरासतमा हुनुहुन्थ्यो, यो दसैँको मुखमा यसरी स्वागत गर्न काठमाडौँ आउन पाइएला भन्ने लागेको थियो?
खोइ अहिले यति छिटो त थिएन, त्यस्तो लागेको थिएन।
विश्वास थियो कि थिएन? के मनमा के कुरा खेलेको थियो?
कस्तो हुन्छ के हुन्छ, कसरी छुट्नुहुन्छ, कहिले घर आउनुहुन्छ, कस्तो तरिकाले आउनुहुन्छ, आउनुहुन्छ कि आउनुहुन्न भन्ने मनमा एकदम टेन्सन थियो।
बोल्न पनि नपाइने है।
बोल्न पनि नपाइने, साह्रै टेन्सन, साह्रै अत्तिको त्यो यहाँभन्दा टेन्सन त हुने ठाउँमै छैन, साह्रै भएको थियो।
तपाईँलाई चाहिँ कतिको विश्वास थियो उहाँ आउनुहुन्छ दसैँसँगै मनाउन पाइएला भन्ने? हुन त दसैँपछि आउने त प्लानै थियो क्या है।
पलाने थियो सर।
प्लानै थियो। मलाई चाहिँ आउनुहुन्छ भन्ने विश्वास थियो, उहाँहरू निर्दोष हुनुहुन्थ्यो, त्यही भएर आउनुहुन्छ भन्ने मलाई पक्कै विश्वास थियो। तर मान्छेहरूले चाहिँ आउन सक्दैन, फलाना यसरी फस्यो, अब फसायो अर्काको देशमा भनेर पनि भने। म कति रोएँ। अहिले चाहिँ म ढुक्कै छु, खुसी छु। अहिले चाहिँ म
तपाईँ अनि अहिले चाहिँ किन रुनु भएको त? फेरि रुनु पर्दैन नि, अब त आइहाल्नु भयो नि।
यो त खुसीको आँसु हो सर।
भयो भयो, नरुनु, अब त सँगै हुनुहुन्छ नि। रुद्रजीलाई अलि अगाडि आइदिनु होला। खास प्रोसेस चाहिँ के के गर्नुभयो तपाईँले? तपाईँ एकदम दिनरात नभनिकन खटिराख्नु भएको थियो, काठमाडौँ नै बस्नु भएको थियो, के के भयो बिचमा भनिदिनुहोस् त।
म चाहिँ सुरुमा अब मेन पावरमा आएँ होइन, यहाँ दाईहरू हुनुहुन्थ्यो, दाई हामी सँगै गयौँ मेन पावरमा। अनि मेन पावरको अङ्कलले चाहिँ भन्नुभयो यति समयसम्म म्याद दिनुभएको छ कम्पनीले, त्यस्तो नर्मल केस नै भन्नुभएको छ, त्यही भएर बाबु तिमी नआत, अहिले एमबिसीलाई इन्फर्म नगरे पनि हुन्छ भन्नुभयो। ल हुन्छ नि त सर भनेर मैले उहाँहरूको समयसम्म बसेँ। तर उहाँहरूको समयसम्म पनि उहाँहरू नछुट्नु हुँदाखेरि चाहिँ म फेरि एमबिसीमा दाई र म भएर गएँ होइन। अनि दाई र म भएर गएपछि हामीले निवेदन दियौँ। त्यहाँ निवेदन दिएपछि हामीले शुक्रबार, अस्तिको शुक्रबार निवेदन दिएका थियौँ। अनि शनिबार, आइतबार, सोमबार त्यहाँ मलेसियाको पब्लिक होलिडे रहेछ। अनि मङ्गलबारको दिनमा मैले कल गरेको थिएँ। अनि मङ्गलबारको दिनमा कल गरेपछि हिजो बुधबार सर, अस्ति बुधबार अलिक बिजी हुनुहुन्थ्यो क्या, हिजो बिहिबार संविधान दिवस, नेपालको संविधान दिवस बिदाई हो पक्कै पनि होइन, तैपनि हाम्रो प्रतीक कार्की सर चाहिँ एमबिसीको मान्छे हुनुभयो र आफ्नो पर्सनल नम्बरबाट मलाई फोन गरेर उहाँले भन्नुभयो बाबु ठिक छ, हामी सर तपाईँलाई सहयोग गरौँला भनेर उहाँ जानुभयो र वकिलहरू लिएर जानुभएको थियो होइन।
वकिल एमबिसीको वकिल
अनि उहाँहरूले अनि चाँडै नै खबर गर्नुभयो। उहाँ त्योभन्दा अगाडि पनि मैले उहाँ
हामी हिजो छुट्नुमा चाहिँ खास धेरै इम्पोर्टेन्ट चाहिँ वकिल एकदम पावरफुल हो, नेपाल एम्बासीले लगेको वकिल।
ठिक छ, एमबिसीले काम गर्दैन विदेशमा भन्छन् होइन, तर तपाईँहरूको हकमा चाहिँ एमबिसीले राम्रै सहयोग गरेको भन्नु पऱ्यो।
हाम्रो लागि एउटा भगवानै भगवान् भन्नु हो उहाँहरू।
हो, धेरै राम्रो छ। यो कुरामा चाहिँ म रुद्र भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पहिलो प्राथमिकता भनेको उसले मेन पावरलाई एम्बासीलाई खबर गर्नुपर्ने थियो, राम्रो गर्यो होइन खबर गरेर। किनभने सायद सुरुमै एम्बासीलाई थाहा भएको थियो भनेदेखि हामी 19 दिन बस्नुपर्ने थिएन, हामी एक हप्ता 2-3
5-7 दिनमा छुट्टी हालिदिन्थ्यो।
उसले पहल गर्थ्यो है।
दिनभित्रमा हामी छुटिसक्थ्यो सायद, किनभने
हजुर हजुर हजुर,
अब विदेश पठाउने कि नपठाउने?
हामी निर्दोष थियौँ नि त।
नपठाउने, अब त घरै बस्नुहुन्छ। मैले त पहिले नै नपठाउने, अब फिनिसमा आउनु भनेर भनेको थिएँ। अब छुट्टी गरेर होइन, फिनिसमा आउनु भनेर एक महिना थियो आउनलाई पनि बाँकी, अब नजाने।
तपाईँ चाहिँ पठाउने कि नपठाउने अब?
नपठाउने अहिले मलेसिया भन्ने ठाउँ चाहिँ बन्दै नपठाउने, अब क्यान्सलै आउने कुरा थियो, अब झन् अगाडि नै आउनुभयो, राम्रै भयो।
हुन्छ, तपाईँहरू मलेसिया पनि बस्नुभयो, त्यहाँको एउटा अनुभव पनि बटुल्नु भयो होइन, निर्दोष हुँदा हुँदै पनि हिरासतमा
धेरै
धेरै हो।
बस्नुपर्ने भयो। अब जति विदेशमा बसेर काम गरिरहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नि, बाध्यताले जानुभएको, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव के दिनुहुन्छ?
हजुर।
त्यो कतिको सतर्क भएर काम गर्नुपर्ने हुँदो रहेछ, छोटकरीमा भनिदिनु होला।
कामको लागि त यस्तो हुन्छ हेर्नुहोस्, अब काम अनुसार हुन्छ त्यो पनि। हामी भनेको सेक्युरिटी जब गर्थ्यौँ होइन, किनभने अब म चाहिँ कस्तो भयो भने हामी अब जाँदा पनि सँगै गएको होइन, सँगै काम गऱ्यौँ, कहिले पनि हामी छुटिनौँ है। कस्तो भयो भने त्यो झगडा भएको दिन पनि ऊ पछाडि म अगाडि रिसेप्सनमा थिएँ होइन, म प्रायः जसो रिसेप्सनमै हुन्थेँ। अनि अब ऊ हुँदा हुँदै झगडा भएछ, तिनजना ऊ सुनबहादुर है, अनि त्यो दुईजना झगडा गर्ने झगडा भयो। बिचरा उसले कन्ट्रोल गर्नु नसकेर मसँग हेल्पमा आएको है।
अब सेक्युरिटी जब गर्ने, अब सेक्युरिटीले सेक्युरिटी सुपरभाइजरलाई पिटिरहेको छ है, मार्ने सिचुएसन भइसक्यो। अब म नजाँदा पनि अप्ठ्यारो, जाँदा पनि अप्ठ्यारो। जाँदा म पनि उसँगै लकअपमा गएँ, नजाँदा पनि भोलि मलाई अप्ठ्यारो हुन्थ्यो, किनभने मैले आन्सर दिनु पर्थ्यो, किनभने म पनि ड्युटीमा थिएँ नि त।
जिम्मेवारी त पुरा गर्नु पऱ्यो।
त्यो कारणले गर्दाखेरि अब काम अनुसार हुन्छ, किनभने अब अरू काममा चाहिँ कस्तो हुन्छ भने आ भनेर अर्कोतिर फर्किँदा पनि हुन्छ, सेक्युरिटी जबमा त्यस्तो हुँदैन।
अब यो अर्काको देश होइन, तपाईँ के सल्लाह सुझाव के दिनु?
म यो भन्न चाहन्छु सर, जति पनि होइन हामीले त कष्ट भोगेर आएका हौँ नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रो जस्तो कष्ट नपरोस्। जति पनि गएको छन् विदेशमा राम्रोसँग बसुन्, आफ्नो शरीरको राम्रो सुरक्षा गरून् होइन, हाम्रो जस्तो यस्तो आपत्ति आइ नपरोस्।
जोगिएर काम गऱ्यो।
उनीहरूलाई आउनु न हामीलाई आउनु हो होइन, नेपाली सम्पूर्णलाई आउनु दुःख हो, त्यही भन्न चाहन्छु सर।
हस् हुन्छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। दसैँ तिहार यो जुन महान चाड छ त्यसको शुभकामना, आगामी दिन थप उल्लासमय पुगोस्
हजुरहरूलाई पनि धेरै धेरै thank you, धन्यवाद सर।
सर्वप्रथम त तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन, किनभने हामीलाई धेरै मद्दत पुग्यो हामी छुट्नमा होइन। हरेक दुनियाँ वर्ल्डभरि सञ्चार माध्यममा थाहा भयो, सबै नेपालीहरूलाई, सारा नेपालीहरूलाई थाहा भयो होइन। निर्दोष हुँदाहुँदै पनि यसरी सजाय भोग्नु पर्यो, त्यसपछि रिलिज भयो 19 दिनपछि भनेर होइन। अनि लगायत नेपाल एम्बासी भयो होइन, अनि हाम्रै कम्पनीको म्यानेजर एरिक्सन भन्ने उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने लास्टमा उसले हामीलाई धेरै हेल्प गर्यो, त्यही कारणले गर्दा, किनभने हाम्रो पाउने पैसाहरू सेलेरी सबै फुल पेमेन्ट गर्यो।
पुरा रुयो बिचरा, हामी हाम्रो दुःखै उधिएर रुयो त्यो
त्यही
है।
धेरै
ऊ पनि हामीसँगै लकअपमै थियो एक
मलेसिया नै हो नि है,
एक रात बसेको नि त,
दिन,
एक दिन बस्नु
एक रात बसेको हाम्रो म्यानेजर थियो।
एक रात बस्यो।
हुन्छ। हस् हस्, धन्यवाद।
नमस्कार सर।
हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले सुनबहादुर विश्वकर्मा र टङ्कप्रसाद गौतमको परिवारसँग गरेको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ र विदेशमा बस्नुभएका नेपालीहरूलाई त्यहाँ बसिरहँदा काम गर्ने क्रममा केही समस्या परेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू भिडियो हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।